दक्षिण कोरियाली संवैधानिक अदालतले त्यहाँकी राष्ट्रपति पार्क गुन हेलाई पदबाट बर्खास्त गरेको छ। पार्क गुन हेलाई महाभियोग लगाउने संसदको निर्णयलाई सदर गर्दै दक्षिण कोरियाली संवैधानिक अदालतले पदबाट बर्खास्त गरेको हो। पार्कले आफ्नो कार्यकालमा प्रचलित कानून तथा संविधानको उल्लङ्घन गरेको संवैधानिक अदालतका कार्यवाहक न्यायाधीश ली जुङ मीको ठहर छ। पार्कलाई पदबाट हटाउनु मुलुकको संविधान रक्षाका लागि महत्वपूर्ण उपलब्धि हुने अदालतको फैसलामा जनाइएको छ। हेमाथि भ्रष्टाचारको आरोप लागेपछि त्यहाँको संसदले उनलाई गत 9 डिसेम्बरमा महाभियोग लगाएको थियो। हेले आफूले कुनै गल्ती नगरेको बताउँदै आएकी छिन्। हे दक्षिण कोरियामा महाभियोगबाट पद गुमाउने पहिलो लोकतान्त्रिक विधिबाट निर्वाचित राष्ट्रपति बनेकी छिन्। फैसलाका क्रममा भने हे अदालतमा उपस्थित थिएनन्। राष्ट्रपतिको महाभियोग सदर गर्ने संवैधानिक अदालतको फैसलापछि दक्षिण कोरियामा 60 दिनभित्र राष्ट्रपतीय चुनाव गराउनु पर्ने प्रावधान छ। यसैबीच हेको समर्थनमा राजधानी सोलमा प्रदर्शन भएको छ। प्रदर्शन तथा प्रहरीबीच झडप हुँदा दुईजनाको ज्यान पनि गएको छ। कार्यवाहक राष्ट्रपति ह्वाङ को अहनले संवैधानिक अदालतको फैसलालाई सम्मान गर्दै अदालतबाट आएको फैसलाका कारण दक्षिण कोरियामा हुन सक्ने आन्तरिक द्वन्द्व व्यवस्थापन गरी मुलुकलाई एकताबद्ध गर्न आफू प्रतिबद्ध रहेको जनाएका छन्। यता हेले राजधानी सोलमा रहेको राष्ट्रपति भवन ब्लू हाउस तत्काल छाड्ने कुनै योजना नरहेको हेका प्रवक्ता साम सियोङ डोङले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।